अध्यक्षज्यू, कस्तो छ प्रधानमन्त्री?
अहिले त सामान्य नै छ। भर्खरै एउटा डायलिसिस भएपछि अब एकैछिन रेस्ट गरेर उहाँ डिस्चार्ज हुँदै हुनुहुन्छ। आज बालुवाटार जानुहुन्छ। डाक्टर साहबले मलाई बताएअनुसार।
कतिपल्ट डायलिसिस गर्नु?
अब गर्न पर्ने हुन पनि सक्छ। डाक्टर साहबको भनाइअनुसार चाहिँ अब त्यो भोलि पर्सिसम्मको स्थिति हेरेर भन्न सकिन्छ, अहिले भन्न सकिँदैन।
नियमित गर्ने या नगर्ने?
नियमित भन्ने अहिले फाइनल भएको छैन।
कुराकानी भयो हजुरको?
कुरा गर्नुभयो। अलिकति समस्या अलि छिटो छिटो देखा पर्यो, तर अब अहिले चाहिँ ठिक भयो। अब अहिले डिस्चार्ज हुने भन्ने छ। अरू त ठिकै छ भनेर भन्नुभयो।
भनेको अब प्रत्यारोपणको लागि पनि सोच्ने भन्ने त्यस्तो केही
सन्देश केही छ?
त्यस्तो कुरा चाहिँ अहिले छैन, त्यस्तो कुरा केही चलेको छैन। अब अरू अहिले डायलिसिस गरिसकेपछिको उहाँको स्थिति सामान्यतिर नै गइराखेको छ। डिस्चार्ज भएपछि भोलि फेरि हामी भेटेर कुरा गर्ने भनेका छौँ। हजुर, एकछिनपछि हुन्छ होला।
यो पहिलो पटक गर्दाखेरि सङ्क्रमण भएको हुनाले दोस्रो पटक गरेको भन्ने कुरा आएको छ, त्यस्तो हो?
त्यस्तो चाहिँ त डाक्टर साहबले त्यस्तो भन्नुभयो मलाई।
त्यस्तो भन्नुभएन।
जस अब अहिले सामान्य छ। हस्।
हस् हस्।
त्यति गाह्रो छ।